यो सुनुवाई समितिको अब अलिक केही समय अगाडिदेखिको ग्यापमा अहिले जुन बैठक बस्यो, आज बस्यो बैठक चाहिँ विशेष गरी सरकारको तर्फबाट प्रस्ताव गरिने यो राजनैतिक नियुक्ति, संवैधानिक नियुक्ति जसको संसदीय सुनवाई अनिवार्य गरिएको हुन्छ संविधानले पनि।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
तिनीहरूको नियुक्ति गर्दाखेरि समावेशी र समानुपातिक हिसाबले सबै वर्ग तहका अथवा क्षेत्रका चाहिँ प्रतिनिधित्वहरू भएनन्। त्यसलाई अलिकति व्यवहारिक हिसाबले पनि मिलाएन। लामो समयदेखि यो कुरा चाहिँ भनिरहेको, समितिले पनि निर्देशनहरू दिइरहेको अवस्थामा यो कार्यान्वयन हुन नसकेको अवस्थामा चाहिँ यसमा सरकारको ध्यान आकर्षण गर्ने उद्देश्यले बैठक बसेको हो। अब आजको बैठकमा चाहिँ विशेष गरी यो सन्दर्भमा सरकारको पुनः ध्यान आकर्षण गराउने र आगामी बैठकमा प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सम्बन्धमा छलफल गर्न आमन्त्रण गर्ने गरी बैठक गरेर टुङ्गिएको अवस्था हो। र यसको समय मिति र समय निर्धारण चाहिँ सुनवाई समितिको अध्यक्षज्यूलाई जिम्मा दिएर प्रधानमन्त्रीज्यूसँग चाहिँ समन्वय गरेर मिलाउने भन्ने तरिकाले आजको बैठकले चाहिँ निर्णय गरे हो। अब समितिलाई हालसम्म प्राप्त हुने भएको जानकारीमा चाहिँ कानुन मन्त्रालयले यसको मस्यौदा तयार गर्नलाई यो कानुन आयोग मार्फत उहाँहरूले चाहिँ यसको तयारी गरिराख्नु भएको छ भन्ने बुझिएको छ। सुनवाई सम्बन्धी जुन सङ्घीय ऐन जारी गर्नुपर्ने, अब छिटै समितिमा यसको पनि छलफललाई प्रस्ताव आउँछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ।